नमस्कार, नयाँ विकल्प टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
विशेष महाधिवेशनमा सहभागी हुन महामन्त्री द्वय गगन विश्वको आह्वान। पिकनिकबाट फर्कदै गरेको बस शङ्खरापुरमा दुर्घटना। सामाजिक सञ्जाल प्रयोगको नीति विरुद्ध जाने नायब महानिरीक्षक सहित 599 प्रहरी कारवाहीमा। कांग्रेस विशेष महाधिवेशन व्यवस्थापनका लागि 18वटा उपसमिति गठन। कांग्रेसका सुनिल थापा राष्ट्रिय सभा सदस्यमा निर्विरोध निर्वाचित। पुस 27 र 28 गते विशेष महाधिवेशन गरी छाड्ने कांग्रेसको घोषणा। वीरगञ्जको जनजीवन सामान्य भन्दै नेपाल कम्युनिस्ट पार्टीले टुङ्ग्यायो राष्ट्रिय सभा उम्मेद्वार। एमाले टुङ्ग्यायो राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार। राष्ट्रिय सभा निर्वाचनका लागि कांग्रेसले टुङ्ग्यायो उम्मेद्वार। एमालेबाट रामकुमारी झाँक्री राष्ट्रिय सभाको उम्मेद्वार बन्दै।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।